सेवा सेवारो नमस्कार। सर्वप्रथम त मलाई जन्म दिनुभएर यो सुन्दर संसार देखाउनु हुने मेरो बुवा आमाप्रति सम्मान सेवा ढोक। मेरो जन्मदिनमा विभिन्न माध्यमबाट शुभकामना शुभेच्छा व्यक्त गर्नुहुने सम्पूर्ण आफन्तजनमा हार्दिक आभार प्रकट गर्दछु। सर्वप्रथम त मलाई जन्म दिनुहुने मेरो बुवा आमाप्रति एकदमै आभारी छु। म भाग्यमानी ठान्छु आफूलाई, महसुस पनि गर्छु। तपाईँहरू जस्तो बुवा आमा पाएको छु अनि मेरो परिवार सबैमा पनि कृतज्ञ छु। मेरो दाजु भाउजू, मेरो बहिनी, मेरो श्रीमान एकदमै मलाई सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ, हौसला प्रदान गर्नुहुन्छ। तिमी यो काम गर्न सक्छौ, गर, हामी तिम्रो पछाडि छौँ। म त त्यसै पनि गर्न चाहने मान्छे, त्यति भनेपछि मलाई के चाहियो र? एकदमै खुसी छु तपाईँहरू जस्तो परिवार मेरो पछाडि हुनुहुन्छ। अनि मलाई विभिन्न माध्यमबाट शुभकामना शुभेच्छाहरू प्रकट गर्नुभएको छ। शुभकामना शुभेच्छा पाएकी यति धेरै पाएको छु होइन, एकदमै खुसी महसुस गर्छु, एकदमै आभारी छु म यहाँहरूप्रति। विभिन्न माध्यमबाट फोन गरेर अनि फेसबुकमा, मेसेन्जरमा होइन, एसएमएस गरेर यति धेरै तपाईँहरूको माया मलाई दर्शाउनु भएको छ। तपाईँहरूको आत्मीयता देखेर म यति धेरै खुसी भएको छु, एकदमै आभारी छु सबैजनाप्रति जसले मलाई बर्थडे विस गर्नुभएको छ। तपाईँहरूको यो जन्मदिनको शुभकामना शुभेच्छाले मेरो जन्मदिनलाई अझ सम्झना योग्य बनाइदिएको छ। यो पल, यो क्षण म कहिले बिर्सने छैन। मेरो जन्मदिनको दिन फेसबुकका वालभरि मेरै फोटोहरू देखे अनि यो तपाईँहरूको माया देख्दाखेरि म एकदमै हर्षित छु। सधैँभरि तपाईँहरूको साथ, सहयोग, माया यस्तै पाइरहँ अनि पाइरहन्छु भन्ने पनि आशा लागेको छ। तपाईँहरूको यो माया देख्दाखेरि अझ मलाई जाँगर चलेको छ, अझ केही गरौँ जसले गर्दाखेरि म आत्मीय हुन सकौँ, तपाईँहरू पनि मेरो आत्मीय बन्न सकुन्। मैले सामाजिक सञ्जालबाट यति धेरै आफ्ना आफन्तहरू पाएको छु, दाजु, भाइ, बहिनी, दिदी है, अनि भाउजूहरू पनि पाएको छु। एकदमै खुसी महसुस गर्छु, आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु जो तपाईँहरू जस्तो आफन्तहरू पाएको छु। रगतको नाता मात्र गाढा हुन्छ होइन, भावनात्मक नाताहरू पनि त्यत्तिकै गाढा हुन्छन्। एकदमै खुसी महसुस गर्छु, साँच्चीकै धेरै नै खुसी महसुस गरेको थिएँ मैले हिजोका दिनमा। तपाईँहरूको माया देखिरहँदाखेरि मलाई कुनै भन्ने शब्द नै आएको छैन। कसरी तपाईँहरूलाई धन्यवाद व्यक्त गरौँ, कुनै शब्द छैन। यति धेरै माया पाए कि खै के भनौँ, कुनै शब्द छैन। अनि मेरो श्रीमान मलाई माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, हौसला प्रदान गर्नुहुन्छ। तिमी गर, तिमी गर्छु भनेर आँट मात्र गर, तिम्रो पछाडि म छु। अनि यति सपोर्ट गर्ने, यति साथ दिने श्रीमान पाउँदाखेरि कुन चाहिँ श्रीमती खुसी नहोला र कुन चाहिँ श्रीमती अझ राम्रो, अझ राम्रो अनि राम्रो काम गर्न अग्रसर नहोला र? म एकदमै भाग्यमानी छु जो तपाईँ जस्तो श्रीमान पाएको छु। तपाईँको यो माया, साथ, हौसला सदैव पाइरहन्छु आशा राख्दछु। अनि मेरो परिवारहरू पनि उत्तिकै राम्रा हुनुहुन्छन्। घरमा कति कामहरू हुन्छन् है, तर पनि मेरो कुनै बाहिर मिटिङ छ, बैठक छ, म कुनै आफ्नो समाजको लागि, सङ्घ संस्थाको लागि, आफ्नो कामको लागि मेरो काम छ भनेपछि मलाई छोडिदिनुहुन्छ के घरमा काम गर्ने हामी छौँ, त जा, त तेरो काम गर। यति धेरै खुसी महसुस गर्छु नि, भाग्यमानी छोरी ठान्छु म आफूले आफूलाई, भाग्यमानी चेली पनि ठान्छु अनि भाग्यमानी श्रीमती। मेरो जस्तै परिवार सबैले पाउन्, मेरो जस्तै दाजु भाइ दिदी बहिनी सबैले पाउन्, मेरो जस्तै आमा बुवा सबैले पाउन् अनि श्रीमान पनि मेरो जस्तै सबैले पाउन्। म यही कामना गर्छु। एकदम धेरै खुसी महसुस गर्छु। खै के भनौँ, आफूले आफूलाई भाग्यमानी चाहिँ पक्कै पनि ठान्छु म। र त्यति मात्रै नभएर देख्दै नदेखेको, चिन्दै चिनेको, तर पनि दाजु भाइ दिदी बहिनी बन्नु भएको छ धेरैजना व्यक्तिहरू, जो उहाँहरू मेरो आफ्नै लाग्छ, मेरो आफ्नै परिवार जस्तो लाग्छ र उहाँहरूले पनि ठान्नुहुन्छ, आफ्नै चेली ठान्नुहुन्छ, आफ्नै बहिनी, आफ्नै दिदी। एकदम धेरै खुसी महसुस गर्छु। आफ्नो परिवार मात्र आफ्नो होइन रहेछ, रगतको नाता मात्रै आफ्नो होइन रहेछ, भावनात्मक नाता पनि त्यति नै घनिष्ठ हुने रहेछ र आफ्नोपन पनि, जो उहाँहरूबाट पनि मैले धेरै साथ सहयोग, माया, हौसला पाएको छु र त अझ मलाई यस्तै यस्तै कामहरू गर्न जोस जाँगर चलेको छ। तपाईहरूले मेरो जन्मदिनलाई यति सम्झना योग्य बनाइदिनु भएको छ नि, त्यो पल, त्यो क्षण म कहिले बिर्सने छैन। तपाईहरूको यो माया देख्दाखेरि, तपाईहरूको यो आत्मीयपन देख्दाखेरि खै के भनौँ है, एकदम धेरै हर्षित छु। कुनै शब्द नै छैन तपाईहरूलाई कसरी धन्यवाद व्यक्त गरौँ। एकदम धेरै आभार प्रकट गर्छु सबैजनाप्रति जसले मलाई जन्मदिनको शुभकामना व्यक्त गर्नुभयो। फोनबाट, मेसेजबाट, मेसेन्जर, फेसबुकका वालभरि मेरो फोटोहरू मात्रै देखेँ मैले मेरो जन्मदिनको दिन। एकदम धेरै खुसी छु। यहाँदेखि मलाई के महसुस भयो भने मेरो शुभचिन्तकहरू, मलाई माया गर्ने मान्छेहरू यति धेरै हुनुहुँदो रहेछ है। एकदम धेरै खुसी लाग्यो। तपाईहरूको यो माया, तपाईहरूको आत्मीयपन कहिले पनि कमी नहोस्, म यही आशा गर्दछु। एकदमै मिठा मिठा शब्दगुच्छाहरूले मेरो जन्मदिनलाई अझ सम्झना योग्य बनाइदिनु भयो। धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, म कसैको नाम लिँदिनँ। एकदम धेरै व्यक्तिहरू हुनुहुन्छ, नाम लिएर पनि साध्य छैन। सबैजनाप्रति म एकदमै कृतज्ञ छु, आभारी छु। तपाईहरूले यति मिठा मिठा शब्दहरू प्रयोग गरेर मेरो जन्मदिनलाई अझ राम्रो बनाइदिनु भयो होइन। एकदमै सम्झना योग्य यो क्षण कहिले पनि बिर्सने छैन। सबैजनाप्रति धेरै धेरै धन्यवाद। सदैव यस्तै साथ, माया, हौसला पाइरहन्छु भन्ने आशा गर्दै पुनः पनि मेरो जन्मदिनको अवसर पारेर मलाई शुभकामना, शुभेच्छाहरू व्यक्त गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद प्रकट गर्छु। सदैव यस्तै साथ, माया पाइरहन्छु भन्ने आशा छ।